हाम्रा पहाडका अति प्रसिद्ध, अति चर्चित हाम्रा एमपी साहबले एसएस अहलुवालियाज्यूले चाहिँ गोर्खा जातिमाथि एउटा अचम्म तरिकाको एउटा टिप्पणी गर्नुभएको छन्। अनि मैले पहिल्यैदेखि चाहिँ यो कुरा चाहिँ पहिल्यैदेखि गर्थेँ कि यहाँहरू चाहिँ बीजेपीको चाहिँ एउटा डरलाग्दो मकसद छ आगामी दिनमा कि उहाँहरूले चाहिँ एनआरसी पहाडमा पनि इम्प्लिमेन्ट गर्छन् अनि बङ्गालमा पनि गर्ने हो। अनि यसकै एउटा झलक उहाँले चाहिँ योपालि दिइहाल्नुभयो। यो चाहिँ यति राम्रो हुन्छ कि सत्यको चाहिँ जहिले पनि जय हुन्छ। अनि उहाँहरूले चाहिँ यो जुन चाहिँ स्टेटमेन्ट दिनुभयो कि गोर्खा जातिहरू चाहिँ नेपालको अरे, अनि नेपालबाट आउने मान्छेहरूको भोटमा जितेर उहाँले जाँदाखेरि लाज त लागेन उहाँलाई। अनि त्यसको बादमा पनि जति पनि सेन्ट्रल मिनिस्ट्रीमा उहाँले ठुलो पोस्टमा पनि ओहदाहरू पनि पाउनु भएको यो गोर्खाहरूको पनि एउटा ठुलो शुभकामनाको आधारमा हो। विगत 105 दिनको त्यस्तो खालको डरलाग्दो स्ट्राइकमा पनि हामीले देख्यौँ या त्यसको पहिलातिर पनि देख्यौँ, पहाडको जनताको लागि उहाँको बात थियो, उहाँको अलिकति पनि सिम्प्याथी, अलिकति पनि केही कुरो पनि हामीले कहिले पनि देख्यौँ। हुन त उहाँ त हाम्रो पार्टीको अहिले टिएमसी पार्टीको त होइनन्, तर पहिलाको कुनै पनि पार्टीले उहाँलाई चाहिँ जिताएर लग्यो, तर त्यति बेला सम्पूर्ण पहाडको सम्पूर्ण जनता जनार्दनले चाहिँ उहाँलाई भोट दिएर चाहिँ एउटा विपुल मतमा जिताएर पठाएको। यसर्थ हामी भन्छौँ यो कुरोको चाहिँ घोर भर्त्सना गर्नुपर्ने चिज हो कि पहाडमा चाहिँ इतिहासै नजानेर गोर्खा जातिलाई चाहिँ यस्तो यस्तो तरिकाको कलङ्क लाउँदाखेरि चाहिँ पहाडको एउटा साधारण जनताको रूपमा, पहाडको एउटा भूमिपुत्र या त पहाडको एउटा यिनै जन्मेर हुर्केर बढेको एउटा साधारण मानिसको रूपमा, एउटा अल्पसङ्ख्यकको रूपमा पनि मैले यस कुरोलाई चाहिँ सरासर खण्डन गर्नु चाहन्छु। नङ र मासु भएर हामी पहाडमा सम्पूर्ण जातिहरू चाहिँ आज होइन, विगत डिकेड्सदेखि, 100 इयर्स त सेन्चुरीदेखि हामी बसेको। गोर्खा जातिको त आफ्नो माग पनि कति 107 सालको हो। अब यो माग कतिको जायज हो, कतिको अनजायज हो, यसको माथि टिका टिप्पणी गर्ने बरु उहाँले गरेको भए के हो कसो थियो। तर उहाँले सोझै यो भनिदिन्छन् कि भूमिपुत्र भन्ने खालको वर्डमा चाहिँ उहाँले चाहिँ भूमिपुत्र अरे, तर त्यसमा चाहिँ गोर्खाहरू चाहिँ भूमिपुत्र होइन भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँले यो भन्नुभयो म आसानसोलको, उहाँहरूको यस्तै तरिकाको बीजेपीको शासनमा हामीले यही चिज देख्दैछौँ। आज हामीलाई चाहिँ एउटा वार, एउटा केमोफ्लेजिङ एउटा वारको रूपमा चाहिँ चिजबिजको दाम अब कस्तोपट्टि जान्छ, इन्टेन्सन कुनपट्टि घुमाइदियो, डिमोनिटाइजेसन थियो, राफल थियो, के के जतिको सम्पूर्ण कुरोलाई घुमाएर पाकिस्तानपट्टि गरिदियो। अनि हाम्रा चिफ मिनिस्टर साहेब श्रीमती ममता दिदीले पनि सरासर त्यो कुरोलाई पनि खण्डन गर्नुभयो कि त्यत्रो मान्छेलाई तिमीहरू मार्यो भन्छौ, यस्तो खालको गर्यो भने बोर्डरबाट त्यत्रो मान्छेहरूलाई चाहिँ तिमीहरूले उ गर्यो भन्छौ, के गर्छौ भन्छ। हाम्रो अभिनन्दन वर्तमानज्यूलाई चाहिँ हामी एउटा सराहना गर्छौँ, ठिक छ, उहाँ एकजना
प्रतिवाद पनि जनाए है। यो माथि तपाईँको भनाइ के छ? उहाँले त माफी पनि माग्यो भन्ने सुन्नुमा आउँदैछ, पत्र पत्रिका छापामा पनि आयो है। र उहाँको विचारलाई चाहिँ तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ? तपाईँ त एउटा अध्ययनशील मान्छे है, तपाईँ एउटा अध्ययनशील हुनुहुन्छ, तपाईँले भर्खरै एउटा पुस्तक पनि निकाल्नुभयो गोर्खा जातिको एउटा आन्दोलन सम्बन्धमा। यो विषयमा चाहिँ तपाईँले कस्तो प्रकारले दृष्टिकोण गर्नुहुन्छ? वर्तमानमा अहिले जुन चाहिँ प्रकारको उहाँको स्टेटमेन्ट छ, उहाँको स्टेटमेन्टमा गोजमुमोले जुन चाहिँ प्रकारको स्टेप लिइरहेको छ है, ग्राउन्डमा निस्केर यो आन्दोलनलाई, उहाँहरूको यो आन्दोलनलाई चाहिँ तपाईँको दृष्टिकोणमा भनौँ दार्जिलिङ हिल टिएमसीको तर्फबाट चाहिँ तपाईँको के भनाइ छ?
होइन, तपाईँले एकदमै सही कुराहरू गर्नुभयो। प्रथम कुरो त उहाँले टिका टिप्पणी गर्नु बादमा माफी माग्नुको अगाडि उहाँले चाहिँ अध्ययन गर्नुपर्ने थियो कि म कुन जातिको माथि भन्दैछु। ती वीर गोर्खाहरू जब बर्डरबाट चाहिँ कफिनबन्दी भएर पहाडमा आइरहेको हुन्छ, तिनीहरूको लागि कहिले पनि उहाँहरूको तर्फबाट हामी केही पनि स्टेटमेन्ट पाउँदैनौँ। यो जातिलाई के दासत्व प्रथाको लागि भारतमा राखेको हो र? गोर्खा जातिके दासत्व गर्नुको लागि मात्रै भारतमा आज भारत भूमिभित्र छ र उहाँहरूको आफ्नो वीर वीराङ्गनाको चाहिँ कुनै किसिमको पनि एनालिसिस या कुनै किसिमको पनि रेकग्निसन हुँदैन र? आज यो प्रश्न त एउटा ठुलो प्रश्न आएर जान्छन्। अनि आज तपाईँले जुन भन्नुहुन्छ कि उहाँले जुन तरिकाको प्रश्न गरे, टिएमसीको तर्फबाट मात्रै होइन, एकजना अध्ययनशील भएर पनि म यो विषय लिएर पनि एकजना पहाडको एकजना नागरिक भएर मैले एउटा किताब पनि मात्रै लेखेको मात्रै होइन। हामी बारम्बार बारम्बार अरू पार्टीमा हुँदा पनि हामी बारम्बार यो कुरा भन्थ्यौँ कि इतिहासलाई विकृत गरेर हेर्नुको काम छैन। सुगौली सन्धिहरू भयो, 1945मा भारतको साथमा त्यो नेपालको सन्धिहरू हेरौँ, हामी त्यसको अगाडितिर पनि गएर देख्छौँ कि पहाडमा पूर्ण रूपले पहिल्यैदेखि बसोबास गरेको एउटा जनजातिहरू चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो। अनि बाहिर आजको तारिकमा हुनसक्छ कि नेपालबाट पनि कति आउँदैछन्, त्यस्तो त बङ्गलादेशबाट पनि बङ्गालभित्र पस्दैछन्। त्यसो भए सम्पूर्ण बङ्गाली जातिलाई चाहिँ बङ्गलादेशी भनेर केही ब्रान्ड गर्नु त?
अनि यही कुमकसद लिएर पनि अब बीजेपीले चाहिँ बङ्गालमा पनि एउटा राज गरेर चाहिँ आगामी दिनमा चाहिँ सम्पूर्ण बङ्गालभित्र पनि यस्तो खालको एउटा षड्यन्त्रपूर्वक कार्य गरेर पनि धेरै बङ्गालीभित्र पनि विभाजन गर्नु चाहनुहुन्छन्। यो एकदम छरपष्ट क्लियर भएर गएको सम्पूर्ण जातिहरू जति पनि अध्ययनशील मानिस छन्, जति इन्टेलेक्चुअल क्लासेस हुन्छन्, जति पनि बुद्धिजीवीहरू हुन्छन्, सबैले आज यसको माथि चाहिँ प्रोटेस्ट गर्नुपर्छ कि भारतमा बसेको सम्पूर्ण मान्छेहरू चाहिँ हामी यो विषय लिएर चाहिँ एकमत हुनु द्विमत हुनु हुँदैन। त्यो चाहिँ गोर्खा जाति कि बङ्गाली जाति कि मारवाडी जाति कि बिहारी कि मुस्लिम कि क्रिस्चियन कि कुनै पनि कम्युनिटी, हामी नङ र मासु भएर पहाडमा बसेको जुन चाहिँ हामीले सीपीएम पनि गठबन्धनमा थियो, त्यो गठबन्धनदेखि उनीहरू विड्र गर्दाखेरि त्यो शासन व्यवस्था नै टालमाटल भयो। अनि बादमा सीपीएम कहिले पनि फर्केर आएन। यो दिएर यो एउटा ठुलो लेसन हो। यो लेसनबाट पनि तृणमूल कङ्ग्रेसले पनि अभियसली आगामी दिनमा यस्तो कसैलाई व्यक्तिलाई चाहिँ या कसैमा राम्रो एकजना मानिसलाई चाहिँ पहाडबाट दिनुहुन्छ जो चाहिँ पहाडको मात्रै होइन, होल बङ्गालको मात्रै होइन, देशको एउटा रिप्रेजेन्ट गर्नुहुन्छन्। अनि उहाँको प्रिन्सिपल, आइडियोलोजी, एथिक्स अनि उहाँको भावनामाथि चाहिँ यस्तो खालको चिज हुन्छ।
तपाईँहरूको क्यान्डिडेटको खुलासा है, नामको खुलासा चाहिँ कहिलेसम्म हुन्छ होला?
यो नामको खुलासा तपाईँको इलेक्सन डेट जहाँ निस्किसकेको हुन्छ। हेर्नुहोस्, आज नामको खुलासा सबैको मनमा यो कुरोको माथि एउटा भावुक एकदमै इच्छुक रहेछन्। तर प्रश्न यस्तो छ, नाम त पहिला डिक्लेयर गरिदियो, तर तपाईँहरू देख्नुहुँदैछ कस्तो खालको षड्यन्त्र चल्दैछ सेन्ट्रल गभर्मेन्टबाट। सेन्ट्रल गभर्मेन्टले आज पाकिस्तानसँग एउटा चाहिँ के भन्छ यसलाई, मक फायरिङ भन्छ, मक वार टाइपको, त्यो गरेर चाहिँ डाइरेक्सनै कतापट्टि घुमाइदिनु हुँदैछ। अनि आगामी दिनमा के हुनसक्छ यो कुनपट्टि जानु सक्छ? इलेक्सनै गराउनुको लागि उहाँले काउन्टर म्यान्डेट गराउनुकै कोसिसहरू हो कि बा उहाँले चाहिँ आफ्नो आइबिडिआइबी सरी रहरू इन्टेलिजेन्सहरूबाट चाल पाउनु हुँदैछ भारतमा चाहिँ उहाँको अब नेक्स्टमा शासन व्यवस्था बस्दैन जस्तो डर होला। त्यसले गर्दा आज त्यस्तो खालको के भन्नु एउटा केमाफ्लेजिङ वार जसलाई भन्छ आर्टिफिसियल वार गराउनु कोसिस गर्नुहुँदैछ। यसर्थ क्यान्डिडेट is fixed, candidate झन्डै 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 तय भइसकेको छ। अनि यो क्यान्डिडेटको नाम खुलासा गर्नु चाहिँ एउटा मलाई लाग्छ चाइल्डिस एउटा घटना हुन्छ। कारण कसैलाई मानिलिनुहोस् गर्नुभयो अरे, उहाँले आज एकदम आफ्नो तरिकाले प्रोपागन्डा, आफ्नो तरिकाले प्रचार प्रसार सबै गर्यो, भोलिको तारिकमा इलेक्सनमै कता कता के के गरिदियो भने त्यो काम के लाग्यो?
भनेपछि तपाईँहरूको जुन चाहिँ एसएस आलुवालियाको जुन चाहिँ बयान छ है, अलिकति त्यो बयानलाई चाहिँ तपाईँहरूले अब घोर विरोध गर्नुहुन्छ भन्नुहुँदैछ। तपाईँहरू सडकमा उत्रेर गर्नुहुन्छ या सेमिनारहरूसम्म मात्रै सीमित बसेर गर्नुहुन्छ?
सुन्नुहोस्, सडकमा उत्रेर गर्नुको लागि आज दार्जिलिङको सम्पूर्ण जनतालाई, जनता जनार्दनलाई म रिक्वेस्ट गर्छु कि जम्मै मान्छे जब सडकमा उत्रेर केही गर्नुहुन्छ एउटै इस्युको लागि, राम्ररी बुझ्नुहोस्, issue will be a same one, platform will be same. त्यस्तोमा तृणमूल कङ्ग्रेसबाट 50 जना हुन्छ कि 500 जनाको भागीदारी हुन्छ कि के हुन्छ त्यो त आगामी दिनले नै भन्छ। तर यस्तो खालको कुरोमाथि अगर कलकत्ताबाट हामीलाई निर्देश आयो कि तिमीहरू जनताले उसमा सडकमै उत्रेर यसलाई प्रोटेस्ट गर्नुपर्छ, अभियसली हामी उत्रिन्छौँ। तर भोलिको तारिकमा कलकत्ताबाट, किनभने आज सेन्ट्रल मिनिस्ट्रीमा सेन्ट्रल उसमा चाहिँ तपाईँको विरोधी पक्षमा वार, तपाईँलाई मैले पहिल्यै भने यस्तोमा उहाँहरू एकदमै बिजी हुनुहुन्छ त्यसमा सोचमा। त गर्दाखेरि कतै भोलिको तारिकमा चाहिँ यो इस्यु लिएर चाहिँ पहाडमा सम्पूर्ण राजनैतिक दलहरू चाहिँ अगर सडकमा उत्रन चाहन्छु कि अब समय आएको छ कि तपाईँले चाहिँ त्यो अस्तिको 105 दिन मात्रै होइन, अब गोर्खा जातिको चाहिँ एउटा परिचय, आइडेन्टिटी, इन्टिग्रिटीको प्रश्न आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले जहिले पनि चाहिँ त्यो कलम आफ्नो उठाउनुहोस् अनि इतिहासकारहरूलाई पनि, इतिहासविदहरूलाई पनि तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् कि तपाईँहरूले यो इतिहासहरूलाई लिएर पनि यसको माथि के गर्नुपर्ने, एनालाइसिस गर्नुपर्ने, कसरी सम्झाउनु पर्ने। ठिकै छ, उहाँहरूले गल्ती गर्यो, तर यो गल्तीको पछि कतै अर्कै तरिकाको मकसद त छैन होला। आगामी दिनमा जब एमपी इलेक्सन तुरेर जान्छ त्यसको बादमा पहाडले चाहिँ एउटा घनघटा अन्धकारको जमाना त पाउँदैन होला कि त्यति बेला चाहिँ गोर्खा जातिहरूलाई चाहिँ यहाँबाट चाहिँ पलायन गराउनु पर्ने खालको उहाँहरूको जुन चाहिँ एउटा कुषड्यन्त्र छ त्यसलाई हामी घोर भर्त्सना गर्छौँ।
तपाईँको जुन चाहिँ है एउटा प्रश्न सोध्नु मन लाग्यो, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ प्रकारको विकासको भिजन लिएर अहिले काम गर्दै हुनुहुन्छ है, दार्जिलिङ हिल टिएमसीको मार्फत है तपाईँ एउटा कार्यकारी अध्यक्ष हुनुहुन्छ टिएमसी दार्जिलिङ हिलको, तपाईँलाई एउटा विद्वानको रूपले पनि परिचित हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। र यो जुन चाहिँ मुख्यमन्त्रीको जुन चाहिँ भिजन छ विकास सम्बन्धी लिएर, पहाडको विकास सम्बन्धी लिएर, यो भिजनमा यो माथि चाहिँ तपाईँको विचार के छ, कस्तो प्रकारको विकास गरेको छ या छैन, त्यो माथि तपाईँले?
हेर्नुहोस्, यो एकदमै राम्रो प्रश्न हो। विकासको माथि उहाँले चाहिँ अब जुन तरिकाले पहाडमा आउनुभयो, जुन तरिकाले सम्पूर्ण जनजातिको बिचमा पसेर उहाँले तिनीहरूको भलाइको लागि, आफ्नो साहित्यको लागि, आफ्नो शिक्षाको लागि, आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो सम्पूर्ण रीतिरिवाजको लागि चाहिँ उहाँले जुन चाहिँ बोर्ड गठन गरिदिनु भयो। अनि त्यति मात्रै होइन, 12वटा जनजाति लिएर पनि उहाँले आजसम्म एकदमै यसमा लागि पर्नु भएको छ। अनि हुनुहोस्, आगामी दिनमा एमपी इलेक्सनको समयमा जब हामी केन्द्रीय सरकारमा पनि विरोधी पक्षहरूलाई चाहिँ 12वटा दलको जुन विरोधी पक्षहरू छन्, उहाँहरूले चाहिँ 12 रे 21वटा दलको जुन चाहिँ विरोधी पक्ष छन्, उहाँहरूले चाहिँ कतै सत्ता सम्हाल्नु भएछ भने निश्चय नै गोर्खा जातिले चाहिँ धेरै कुरोमा चाहिँ एउटा बेनिफिटेड भएर जान्छन्। यो कुरो त एकदमै पानी जस्तो सफा चिज हो। अनि उहाँले बार बार के भन्नुहुन्छ भने कि गोर्खा जातिहरूको चाहिँ जुन चाहिँ भित्री मनको जुन चाहिँ एउटा व्यथा छ, वेदना छ, यो कुरोमाथि सायद उहाँलाई धेरै पहिलादेखिको धेरै कुरो थाहा थिएन होला। तर बिस्तारै बिस्तारै उहाँले जति पनि पहाडको आगमन हुँदैछन्, पहाडमा बस्नु हुँदैछन्, पहाडको सम्पूर्ण जनजातिसँग, राजनैतिक दलहरूसँग उहाँ भेट्नुहुँदैछ र बिस्तारै बिस्तारै त्यो असल सत्य चाहिँ उकालो उठेर आउँदैछ कि गोर्खा जातिको सिर्फ विकास मात्रै होइन, गोर्खा जातिको सिर्फ एउटा सर्वाङ्गीन एउटा डेभलपमेन्टको रूपमा मात्रै होइन, उहाँले चाहिँ सायद आगामी दिनको लागि चाहिँ एउटा राम्रो केही एउटा सुनौलो भविष्य सोच्नु भएको छ। हुनसक्छ त्यो कुरो चाहिँ उहाँले कस्तो तरिकाले दासत्व गर्नुको लागि मात्रै भारतमा आज भारत भूमिभित्र छ र उहाँहरूको आफ्नो वीर वीराङ्गनाको चाहिँ कुनै किसिमको पनि एनालिसिस या कुनै किसिमको पनि रेकग्निसन हुँदैन र आज यो प्रश्न त एउटा ठुलो प्रश्न आएर जान्छन्। अनि आज तपाईँले जुन भन्नुहुन्छ कि उहाँले जुन तरिकाको प्रश्न गरे, टिएमसीको तर्फबाट मात्रै होइन, एकजना अध्ययनशील भएर पनि म यो विषय लिएर पनि एकजना पहाडको एकजना नागरिक भएर मैले एउटा किताब पनि मात्रै लेखेको मात्रै होइन। हामी बारम्बार बारम्बार अरू पार्टीमा हुँदा पनि हामी बारम्बार यो कुरा भन्थ्यौँ कि इतिहासलाई विकृत गरेर हेर्नुको काम छैन। सुगौली सन्धिहरू भयो, 1945मा भारतको साथमा त्यो नेपालको सन्धिहरू हेरौँ, हामी त्यसको अगाडितिर पनि गएर देख्छौँ कि पहाडमा पूर्ण रूपले पहिल्यैदेखि बसोबास गरेको एउटा जनजातिहरू चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो। अनि बाहिर आजको तारिकमा हुनसक्छ कि नेपालबाट पनि कति आउँदैछन्, त्यस्तो त बङ्गलादेशबाट पनि बङ्गालभित्र पस्दैछन्, त्यसो भए सम्पूर्ण बङ्गाली जातिलाई चाहिँ बङ्गलादेशी भनेर केही ब्रान्ड गर्नु त। अनि यही कुमकसद लिएर पनि अब बीजेपीले चाहिँ बङ्गालमा पनि एउटा राज गरेर चाहिँ आगामी दिनमा चाहिँ सम्पूर्ण बङ्गालभित्र पनि यस्तो खालको एउटा षड्यन्त्रपूर्वक कार्य गरेर पनि धेरै बङ्गालीभित्र पनि विभाजन गर्नु चाहनुहुन्छन्। यो एकदम छरपष्ट क्लियर भएर गएको सम्पूर्ण जातिहरू जति पनि अध्ययनशील मानिस छन्, जति इन्टेलेक्चुअल क्लासेस हुन्छन्, जति पनि बुद्धिजीवीहरू हुन्छन्, सबैले आज यसको माथि चाहिँ प्रोटेस्ट गर्नुपर्छ कि भारतमा बसेको सम्पूर्ण मान्छेहरू चाहिँ हामी यो विषय लिएर चाहिँ एकमत हुनु द्विमत हुनु हुँदैन। त्यो चाहिँ गोर्खा जाति कि बङ्गाली जाति कि मारवाडी जाति कि बिहारी कि मुस्लिम कि क्रिस्चियन कि कुनै पनि कम्युनिटी, हामी नम्र मासु भएर पहाडमा बसेको हौँ। अनि उहाँहरू सँगसँगै नै हामी बसेको हुन्छौँ। उहाँहरूको सुखमा पनि हाम्रो सुख हो, उहाँहरूको दुःखमा पनि हाम्रो दुःख हो। अनि उहाँहरूको कष्ट पिर मार्कालाई पनि हामी सरासर प्रोटेस्ट गर्नुपर्छ, किनभने यस्तो खालको अन्याय खालको टिका टिप्पणी हामीले मान्दैनौँ। अनि तपाईँले जुन भन्नुभयो जनमुक्ति मोर्चाले जुन चाहिँ सडकमा उत्रेर गर्नुहुँदैछ, म सराहना गर्नु चाहन्छु। उहाँहरूले जुन तरिकाले डेमोक्रेटिक तरिकाले प्रोटेस्ट गर्नु चाहनुहुँदैछ, सम्पूर्ण जनजाति सम्पूर्ण राजनैतिक दलले पनि यस्तै तरिकाले चाहिँ बजारमा सडकमा उत्रेर मात्रै होइन, हामीले अब फेसबुकको जमाना आइसक्यो, नयाँ नयाँ तरिकाको प्रावधानहरू आइसक्यो, त्यस्तोतिर पनि हामीले यसलाई पोस्ट गर्नुपर्छ। सम्पूर्ण शिक्षित व्यक्तिहरूलाई पनि मैले यो रिक्वेस्ट गर्नु चाहन्छु कि अब समय आएको छ कि तपाईँले चाहिँ त्यो अस्तिको 105 दिन मात्रै होइन, अब गोर्खा जातिको चाहिँ एउटा परिचय, आइडेन्टिटी, इन्टिग्रिटीको प्रश्न आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले जहिले पनि चाहिँ त्यो कलम आफ्नो उठाउनुहोस्। अनि इतिहासकारहरूलाई पनि, इतिहासविदहरूलाई पनि तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् कि तपाईँहरूले यो इतिहासहरूलाई लिएर पनि यसको माथि के गर्नुपर्ने, एनालाइसिस गर्नुपर्ने, कसरी सम्झाउनु पर्ने। ठिकै छ, उहाँहरूले गल्ती गर्यो, तर यो गल्तीको पछि कतै अर्कै तरिकाको मकसद त छैन होला। आगामी पनि मैले यो रिक्वेस्ट गर्नु चाहन्छु कि अब समय आएको छ कि तपाईँहरूले चाहिँ त्यो अस्तिको 105 दिन मात्रै होइन, अब गोर्खा जातिको चाहिँ एउटा परिचय, आइडेन्टिटी, इन्टिग्रिटीको प्रश्न आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले जहिले पनि चाहिँ त्यो कलम आफ्नो उठाउनुहोस्। अनि इतिहासकारहरूलाई पनि, इतिहासविदहरूलाई पनि तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् कि तपाईँहरूले यो इतिहासहरूलाई लिएर पनि यसको माथि के गर्नुपर्ने, एनालाइसिस गर्नुपर्ने, कसरी सम्झाउनु पर्ने। ठिकै छ, उहाँहरूले गल्ती गर्यो, तर यो गल्तीको पछि कतै अर्कै तरिकाको मकसद त छैन होला। आगामी दिनमा जब एमपी इलेक्सन तुरेर जान्छ, त्यसको बादमा पहाडले चाहिँ एउटा घनघटा अन्धकारको जमाना त पाउँदैन होला कि त्यति बेला चाहिँ गोर्खा जातिहरूलाई चाहिँ यहाँबाट चाहिँ पलायन गराउनु पर्ने खालको उहाँहरूको जुन चाहिँ एउटा कुषड्यन्त्र छ, त्यसलाई हामी घोर भर्त्सना गर्छौँ।
तपाईँको जुन चाहिँ है एउटा प्रश्न सोध्नु मन लाग्यो, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ प्रकारको विकासको भिजन लिएर अहिले काम गर्दै हुनुहुन्छ है, दार्जिलिङ हिल टिएमसीको मार्फत है, तपाईँ एउटा कार्यकारी अध्यक्ष हुनुहुन्छ टिएमसी दार्जिलिङ हिलको, तपाईँलाई एउटा विद्वानको रूपले पनि परिचित हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। र यो जुन चाहिँ मुख्यमन्त्रीको जुन चाहिँ भिजन छ विकास सम्बन्धी लिएर, पहाडको विकास सम्बन्धी लिएर, यो भिजनमा यो माथि चाहिँ तपाईँको विचार के छ, कस्तो प्रकारको विकास गरेको छ या छैन, त्यो माथि तपाईँले?
हेर्नुहोस्, यो एकदमै राम्रो प्रश्न हो। विकासको माथि उहाँले चाहिँ अब जुन तरिकाले पहाडमा आउनुभयो, जुन तरिकाले सम्पूर्ण जनजातिको बिचमा पसेर उहाँले तिनीहरूको भलाइको लागि, आफ्नो साहित्यको लागि, आफ्नो शिक्षाको लागि, आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो सम्पूर्ण रीतिरिवाजको लागि चाहिँ उहाँले जुन चाहिँ बोर्ड गठन गरिदिनु भयो। अनि त्यति मात्रै होइन, 12वटा जनजाति लिएर पनि उहाँले आजसम्म एकदमै यसमा लागि पर्नु भएको छ। अनि हुनुहोस्, आगामी दिनमा एमपी इलेक्सनको समयमा जब हामी केन्द्रीय सरकारमा पनि विरोधी पक्षहरूलाई चाहिँ 12वटा दलको जुन विरोधी पक्षहरू छन् उहाँहरूले चाहिँ 12 रे 21वटा दलको जुन चाहिँ विरोधी पक्ष छन् उहाँहरूले चाहिँ कतै सत्ता सम्हाल्नु भएछ भने निश्चय नै गोर्खा जातिले चाहिँ धेरै कुरोमा चाहिँ एउटा बेनिफिटेड भएर जान्छन्। यो कुरो त एकदमै पानी जस्तो सफा चिज हो। अनि उहाँले बार बार के भन्नुहुन्छ भने कि गोर्खा जातिहरूको चाहिँ जुन चाहिँ भित्री मनको जुन चाहिँ एउटा व्यथा छ, वेदना छ, यो कुरोमाथि सायद उहाँलाई धेरै पहिलादेखिको धेरै कुरो थाहा थिएन होला। तर बिस्तारै बिस्तारै उहाँले जति पनि पहाडको आगमन हुँदैछन्, पहाडमा बस्नु हुँदैछन्, पहाडको सम्पूर्ण जनजातिसँग, राजनैतिक दलहरूसँग उहाँ भेट्नुहुँदैछ र बिस्तारै बिस्तारै त्यो असल सत्य चाहिँ उकालो उठेर आउँदैछ कि गोर्खा जातिको सिर्फ विकास मात्रै होइन, गोर्खा जातिको सिर्फ एउटा सर्वाङ्गीन एउटा डेभलपमेन्टको रूपमा मात्रै होइन, उहाँले चाहिँ सायद आगामी दिनको लागि चाहिँ एउटा राम्रो केही एउटा सुनौलो भविष्य सोच्नु भएको छ। हुनसक्छ त्यो गरेको एउटा जनजातिहरू चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो अनि बाहिर अहिले आजको तारिकमा हुनसक्छ कि नेपालबाट पनि कति आउँदैछन्, त्यस्तो त बङ्गलादेशबाट पनि बङ्गालभित्र पस्दैछन्, त्यसो भए सम्पूर्ण बङ्गाली जातिलाई चाहिँ बङ्गलादेशी भनेर केही ब्रान्ड गर्नु त। अनि यही कुमकसद लिएर पनि अब बीजेपीले चाहिँ बङ्गालमा पनि एउटा राज गरेर चाहिँ आगामी दिनमा चाहिँ सम्पूर्ण बङ्गालभित्र पनि यस्तो खालको एउटा षड्यन्त्रपूर्वक कार्य गरेर पनि धेरै बङ्गालीभित्र पनि विभाजन गर्नु चाहनुहुन्छन्। यो एकदम छरपष्ट क्लियर भएर गएको सम्पूर्ण जातिहरू जति पनि अध्ययनशील मानिस छन्, जति इन्टेलेक्चुअल क्लासेस हुन्छन्, जति पनि बुद्धिजीवीहरू हुन्छन्, सबैले आज यसको माथि चाहिँ प्रोटेस्ट गर्नुपर्छ कि भारतमा बसेको सम्पूर्ण मान्छेहरू चाहिँ हामी यो विषय लिएर चाहिँ एकमत हुनु द्विमत हुनु हुँदैन। त्यो चाहिँ गोर्खा जाति कि बङ्गाली जाति कि मारवाडी जाति कि बिहारी कि मुस्लिम कि क्रिस्चियन कि कुनै पनि कम्युनिटी, हामी नङ र मासु भएर पहाडमा बसेको हौँ। अनि उहाँहरू सँगसँगै नै हामी बसेको हुन्छौँ। उहाँहरूको सुखमा पनि हाम्रो सुख हो, उहाँहरूको दुःखमा पनि हाम्रो दुःख हो। अनि उहाँहरूको कष्ट पिर मार्गलाई पनि हामी सरासर प्रोटेस्ट गर्नुपर्छ, किनभने यस्तो खालको अन्याय खालको टिका टिप्पणी हामीले मान्दैनौँ। अनि तपाईँले जुन भन्नुभयो जनमुक्ति मोर्चाले जुन चाहिँ सडकमा उत्रेर गर्नुहुँदैछ, म सराहना गर्नु चाहन्छु। उहाँहरूले जुन तरिकाले डेमोक्रेटिक तरिकाले प्रोटेस्ट गर्नु चाहनुहुँदैछ, सम्पूर्ण जनजाति सम्पूर्ण राजनैतिक दलले पनि यस्तै तरिकाले चाहिँ बजारमा सडकमा उत्रेर मात्रै होइन, हामीले अब फेसबुकको जमाना आइसक्यो, नयाँ नयाँ तरिकाको प्रावधानहरू आइसक्यो, त्यस्तोतिर पनि हामीले यसलाई पोस्ट गर्नुपर्छ। सम्पूर्ण शिक्षित व्यक्तिहरूलाई पनि मैले यो रिक्वेस्ट गर्नु चाहन्छु कि अब समय आएको छ कि तपाईँलाई चाहिँ त्यो अस्तिको 105 दिन मात्रै होइन, अब गोर्खा जातिको चाहिँ एउटा परिचय, आइडेन्टिटी, इन्टिग्रिटीको प्रश्न आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले जहिले पनि चाहिँ त्यो कलम आफ्नो उठाउनुहोस्। अनि इतिहासकारहरूलाई पनि, इतिहासविदहरूलाई पनि तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् कि तपाईँहरूले यो इतिहासहरूलाई लिएर पनि यसको माथि के गर्नुपर्ने, एनालाइसिस गर्नुपर्ने, कसरी सम्झाउनु पर्ने। ठिकै छ, उहाँहरूले गल्ती गर्यो, तर यो गल्तीको पछि कतै अर्कै तरिकाको मकसद त छैन होला। आगामी दिनमा जब एमपी इलेक्सन तुरेर जान्छ, त्यसको बादमा पहाडले चाहिँ एउटा घनघटा अन्धकारको जमाना त पाउँदैन होला कि त्यति बेला चाहिँ गोर्खा जातिहरूलाई चाहिँ यहाँबाट चाहिँ पलायन गराउनु पर्ने खालको उहाँहरूको जुन चाहिँ एउटा कुषड्यन्त्र छ, त्यसलाई हामी घोर भर्त्सना गर्छौँ।
तपाईँको जुन चाहिँ है एउटा प्रश्न सोध्नु मन लाग्यो, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ प्रकारको विकासको भिजन लिएर अहिले काम गर्दै हुनुहुन्छ है, दार्जिलिङ हिल टिएमसीको मार्फत है, तपाईँ एउटा कार्यकारी अध्यक्ष हुनुहुन्छ टिएमसी दार्जिलिङ हिलको, तपाईँलाई एउटा विद्वानको रूपले पनि परिचित हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। र यो जुन चाहिँ मुख्यमन्त्रीको जुन चाहिँ भिजन छ विकास सम्बन्धी लिएर, पहाडको विकास सम्बन्धी लिएर, यो भिजनमा
क्लियर भएर गएको सम्पूर्ण जातिहरू जति पनि अध्ययनशील मानिस छन्, जति इन्टेलेक्चुअल क्लासेस हुन्छन्, जति पनि बुद्धिजीवीहरू हुन्छन्, सबैले सबैले आज यसको माथि चाहिँ प्रोटेस्ट गर्नुपर्छ कि भारतमा बसेको सम्पूर्ण मान्छेहरू चाहिँ हामी यो विषय लिएर चाहिँ एकमत हुनु, द्विमत हुनु हुँदैन। त्यो चाहिँ गोर्खा जाति कि बङ्गाली जाति कि मारवाडी जाति कि बिहारी कि मुस्लिम कि क्रिस्चियन कि कुनै पनि कम्युनिटी, हामी नङ र मासु भएर पहाडमा बसेको हौँ। अनि उहाँहरू सँगसँगै नै हामी बसेको हुन्छौँ। उहाँहरूको सुखमा पनि हाम्रो सुख हो, उहाँहरूको दुःखमा पनि हाम्रो दुःख हो। अनि उहाँहरूको कष्ट पिर मार्कालाई पनि हामी सरासर प्रोटेस्ट गर्नुपर्छ, किनभने यस्तो खालको अन्याय खालको टिका टिप्पणी हामीले मान्दैनौँ। अनि तपाईँले जुन भन्नुभयो जनमुक्ति मोर्चाले जुन चाहिँ सडकमा उत्रेर गर्नुहुँदैछ, म सराहना गर्नु चाहन्छु। उहाँहरूले जुन तरिकाले डेमोक्रेटिक तरिकाले प्रोटेस्ट गर्नु चाहनुहुँदैछ, सम्पूर्ण जनजाति सम्पूर्ण राजनैतिक दलले पनि यस्तै तरिकाले चाहिँ बजारमा सडकमा उत्रेर मात्रै होइन, हामीले अब फेसबुकको जमाना आइसक्यो, नयाँ नयाँ तरिकाको प्रावधानहरू आइसक्यो, त्यस्तोतिर पनि हामीले यसलाई पोस्ट गर्नुपर्छ। सम्पूर्ण शिक्षित व्यक्तिहरूलाई पनि मैले यो रिक्वेस्ट गर्नु चाहन्छु कि अब समय आएको छ कि तपाईँहरूले चाहिँ त्यो अस्तिको 105 दिन मात्रै होइन, अब गोर्खा जातिको चाहिँ एउटा परिचय, आइडेन्टिटी, इन्टिग्रिटीको प्रश्न आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले जहिले पनि चाहिँ त्यो कलम आफ्नो उठाउनुहोस्। अनि इतिहासकारहरूलाई पनि, इतिहासविदहरूलाई पनि तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् कि तपाईँहरूले यो इतिहासहरूलाई लिएर पनि यसको माथि के गर्नुपर्ने, एनालाइसिस गर्नुपर्ने, कसरी सम्झाउनु पर्ने। ठिकै छ, उहाँहरूले गल्ती गर्यो, तर यो गल्तीको पछि कतै अर्कै तरिकाको मकसद त छैन होला। आगामी दिनमा जब एमपी इलेक्सन तुरेर जान्छ, त्यसको बादमा पहाडले चाहिँ एउटा घनघटा अन्धकारको जमाना त पाउँदैन होला कि त्यति बेला चाहिँ गोर्खा जातिहरूलाई चाहिँ यहाँबाट चाहिँ पलायन गराउनु पर्ने खालको उहाँहरूको जुन चाहिँ एउटा कुषड्यन्त्र छ, त्यसलाई हामी घोर भर्त्सना गर्छौँ।
तपाईँको जुन चाहिँ है एउटा प्रश्न सोध्नु मन लाग्यो, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ प्रकारको विकासको भिजन लिएर अहिले काम गर्दै हुनुहुन्छ है, दार्जिलिङ हिल टिएमसीको मार्फत है तपाईँ एउटा कार्यकारी अध्यक्ष हुनुहुन्छ टिएमसी दार्जिलिङ हिलको, तपाईँलाई एउटा विद्वानको रूपले पनि परिचित हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। र यो जुन चाहिँ मुख्यमन्त्रीको जुन चाहिँ भिजन छ विकास सम्बन्धी लिएर, पहाडको विकास सम्बन्धी लिएर, यो भिजनमा यो माथि चाहिँ तपाईँको विचार के छ, कस्तो प्रकारको विकास गरेको छ या छैन, त्यो माथि तपाईँले?
हेर्नुहोस्, यो एकदमै राम्रो प्रश्न हो। विकासको माथि उहाँले चाहिँ अब जुन तरिकाले पहाडमा आउनुभयो, जुन तरिकाले सम्पूर्ण जनजातिको बिचमा पसेर उहाँले तिनीहरूको भलाइको लागि, आफ्नो साहित्यको लागि, आफ्नो शिक्षाको लागि, आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो सम्पूर्ण रीतिरिवाजको लागि चाहिँ उहाँले जुन चाहिँ बोर्ड गठन गरिदिनु भयो। अनि त्यति मात्रै चाहिँ छौँ, पहाडको जुनै पनि मानिसहरू छौँ, विकासको थ्रुबाट, विकासको माध्यमबाट नै सम्पूर्ण तरिकाले उहाँले विकास गरेर चाहिँ एउटा यस्तो जग्गामा ल्याइदिनुहुन्छ कि जब हामीले चाहिँ पहाडमा एक दिन यस्तो आउँछ कि लेजिस्लेटिभ पावर, एडमिनिस्ट्रेटिभ पावर या फिनेन्सियल पावरहरूको कुरामा पनि हामी हेर्छौँ कि उहाँले हामीलाई त्यसमा बेनिफिटेड गर्छ। अब हाम्रो माथि पनि धेरै प्रश्न आउँछ, हामी जनता साधारण मानिसहरूको माथि पनि धेरै आउँछ। हामी अझै आफ्नो जेनेरेसनलाई शिक्षित पार्नुपर्छ, हामी अझै आफ्नो मानिसहरूलाई चाहिँ अझै उच्च विचारको बनाउनुपर्छ, ताकि आगामी दिनमा गएर कुनै किसिमको भेदभाव होइन, कुनै किसिमको जातपातको कुरो होइन, कुनै किसिमको कास्ट एन्ड क्रिडको कुरो होइन, तर त्यो बिचबाट चाहिँ हामी एउटा शिक्षित, एउटा बलियो, एउटा सही तरिकाको शासन व्यवस्था पहाडमा हामीले ल्याउनु सक्यौँ, करप्सनहीन गरेर गर्नु सक्यौँ, विकासको बाटोमा गइसक्यौँ भने हामीले त्यो दिन दूर हुँदैन जब हाम्रो सर्वाङ्गीन एउटा डेभलपमेन्टको कुरा हामी देख्न पाउँछौँ।
आगामी लोकसभा चुनावमा तपाईँहरूको उम्मेदवार है, उम्मेदवार विषय लिएर चर्चा परिचर्चा पनि हुँदैछ या भइ पनि सक्यो भन्ने कुरा पनि सुन्नुमा आउँदैछ। तपाईँको भिजनमा चाहिँ टिएमसीले चाहिँ कस्तो क्यान्डिडेट दियो भने चाहिँ तब टिएमसीको 100मा 99% चान्सेस हुन्छ होला जस्तो लाग्छ?
हेर्नुहोस्, यो विषय लिएर टिका टिप्पणी गर्नु सायद मेरो लेभलमा उचित हुँदैन है, किनभने हामी त एउटा नेसनल पार्टी हो। नेसनल पार्टीको आफ्नो आफ्नो कतिवटा लिमिटेसन हुन्छ, प्रेजुडिस हुन्छ, अनि त्यसको कतिवटा नियम कानुन हुन्छ। यसर्थ हाम्रो म वर्किङ प्रेसिडेन्ट हो, अनि हालैमा हाम्रो दार्जिलिङको इलेक्सनको लागि हाम्रो राजेन मुखियाज्यू जो पहिलाको प्रेसिडेन्ट हुनुहुन्थ्यो है, उहाँलाई पनि दार्जिलिङको कतिवटा कार्य दिनुभएछ। हामी हिजो एकदमै सराहनापूर्वक उहाँलाई हामी स्वागत गऱ्यौँ। तर के छ भने जब एमपी इलेक्सनको कुरा आउँछन् त्यति बेला अरू टाइम र यो पालिकोमा चाहिँ असमान जमिनको फरक छ। हेर्नुहोस्, यो कुरो म क्लियर गर्नु चाहन्छु। अल इन्डिया तृणमूल कङ्ग्रेसले कुनै पनि 42वटाको 42वटै सिटमा योपालि जुन लड्नु चाहनुहुँदैछन्, त्यो 42वटा सिटमा चाहिँ उहाँहरूले यस्तो व्यक्तित्वहरूलाई चाहिँ पठाउनु चाहनुहुन्छ जुन 42वटा सिटमै जितेर उहाँहरू जब पार्लियामेन्टमा गएको हुन्छ, अल इन्डिया तृणमूल कङ्ग्रेसको नीति अनि धारा अनि सम्पूर्ण प्रिन्सिपलको साथमा उहाँहरू चाहिँ खडा उतार्नुहुन्छ। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो। हेर्नुहोस्, भोलिको तारिकमा कतै काल कुनै हालतले पनि मानिलिनुहोस् त्यतातिर एउटा चाहिँ हङ पार्लियामेन्ट भयो अरे, त्यति बेला एकजना एमपीको पनि डरलाग्दो भ्यालु हुन्छ। अनि त्यो एकजना एमपीको काहीँ दोस्रोपट्टि इन्क्लिनेसन भइदियो भने, दोस्रोपट्टि त्यहाँ उहाँहरू चाहिँ झनमा ढल्किनु भयो भने सायद सत्तामा पनि धेरै किसिमको परिवर्तन हुनसक्छ। हामीले न्युक्लियस पोलिफरेसन ट्रिटीको समयमा सोमनाथ च्याटर्जी स्पिकर हुनुहुन्थ्यो, त्यति बेला पनि हामी देख्यौँ एउटा सानो उहाँको एउटा भोटले गर्दा पनि त्यति बेला चाहिँ यो नामको खुलासा तपाईँको इलेक्सन डेट जहाँ निस्किसकेको हुन्छ।
कहिलेसम्म हुन्छ होला?
हेर्नुहोस्, आज नामको खुलासा सबैको मनमा यो कुरोको माथि एउटा भावुक एकदमै इच्छुक रहेछन्। तर प्रश्न यस्तो छ, नाम त पहिला डिक्लेयर गरिदियो, तर तपाईँहरू देख्नुहुँदैछ कस्तो खालको षड्यन्त्र चल्दैछ सेन्ट्रल गभर्मेन्टबाट। सेन्ट्रल गभर्मेन्टले आज पाकिस्तानसँग एउटा चाहिँ के भन्छ यसलाई, मक फायरिङ भन्छ, मक वार टाइपको, त्यो गरेर चाहिँ डाइरेक्सनै कतापट्टि घुमाइदिनु हुँदैछ। अनि आगामी दिनमा के हुनसक्छ यो कुनपट्टि जानु सक्छ, इलेक्सनै गराउनुको लागि उहाँले काउन्टर म्यान्डेट गराउनुकै कोसिसहरू हो कि बा उहाँले चाहिँ आफ्नो आइबिडिआइबी सरी रहरू इन्टेलिजेन्सहरूबाट चाल पाउनु हुँदैछ भारतमा चाहिँ उहाँको अब नेक्स्टमा शासन व्यवस्था बस्दैन जस्तो डर होला। त्यसले गर्दा आज त्यस्तो खालको के भन्नु एउटा केमाफ्लेजिङ वार जसलाई भन्छ आर्टिफिसियल वार गराउनु कोसिस गर्नुहुँदैछ। यसर्थ क्यान्डिडेट is fixed, candidate झन्डै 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 तय भइसकेको छ। अनि यो क्यान्डिडेटको नाम खुलासा गर्नु चाहिँ एउटा मलाई लाग्छ चाइल्डिस एउटा घटना हुन्छ। कारण कसैलाई मानिलिनुहोस् गर्नुभयो अरे, उहाँले आज एकदम आफ्नो तरिकाले प्रोपागन्डा, आफ्नो तरिकाले प्रचार प्रसार सबै गर्यो, भोलिको तारिकमा इलेक्सनमै कता कता के के गरिदियो भने त्यो काम के लाग्यो?
भनेपछि तपाईँहरूको जुन चाहिँ एसएस आलुवालियाको जुन चाहिँ बयान छ है, अलिकति त्यो बयानलाई चाहिँ तपाईँहरूले अब घोर विरोध गर्नुहुन्छ भन्नुहुँदैछ। तपाईँहरू सडकमा उत्रेर गर्नुहुन्छ या सेमिनारहरूसम्म मात्रै सीमित बसेर गर्नुहुन्छ?
सुन्नुहोस्, सडकमा उत्रेर गर्नुको लागि आज दार्जिलिङको सम्पूर्ण जनतालाई, जनता जनार्दनलाई म रिक्वेस्ट गर्छु कि जम्मै मान्छे जब सडकमा उत्रेर केही गर्नुहुन्छ एउटै इस्युको लागि, राम्ररी बुझ्नुहोस्, issue will be a same one, platform will be same. त्यस्तोमा तृणमूल कङ्ग्रेसबाट 50 जना हुन्छ कि 500 जनाको भागीदारी हुन्छ कि के हुन्छ त्यो त आगामी दिनले नै भन्छ। तर यस्तो खालको कुरोमाथि अगर कलकत्ताबाट हामीलाई निर्देश आयो कि तिमीहरू जनताले उसमा सडकमै उत्रेर यसलाई प्रोटेस्ट गर्नुपर्छ, अभियसली हामी उत्रिन्छौँ। तर भोलिको तारिकमा कलकत्ताबाट, किनभने आज सेन्ट्रल मिनिस्ट्रीमा त्यो सेन्ट्रल उसमा चाहिँ तपाईँको विरोधी पक्षमा वार तपाईँलाई मैले पहिल्यै भने यस्तोमा उहाँहरू एकदमै बिजी हुनुहुन्छ त्यसमा सोचमा। तर गर्दाखेरि कतै भोलिको तारिकमा चाहिँ यो इस्यु लिएर चाहिँ पहाडमा सम्पूर्ण राजनैतिक दलहरू चाहिँ अगर सडकमा उत्रिनुहुन्छ भने यस हामी पनि उत्रेको हुन्छौँ। यो इस्यु लिएर चाहिँ हामी पनि प्रोटेस्ट गरेको हुन्छौँ। यसको लागि कि तृणमूल कङ्ग्रेसले कहिले पनि, अल इन्डिया तृणमूल कङ्ग्रेसले कहिले पनि गोर्खा जातिलाई चाहिँ विदेशीको आख्या कहिले पनि दिएको छैन, दिँदैन पनि। आगामी दिनमा पनि गोर्खाहरूमाथि केही किसिमको पनि अलिकति यस्तो खालको लान्छनाहरू, यस्तो खालको ह्युमिलेटिभ कुराहरू भइदियो भने अल इन्डिया तृणमूल कङ्ग्रेसको जुन चाहिँ पहाडको तृणमूल कङ्ग्रेसको जुन चाहिँ एउटा विङ छ, हामी अभियसली त्यसलाई प्रोटेस्ट गरेको हुन्छौँ। त्यसको लागि सेमिनार्स हुनसक्छ कि सडकमा हुनसक्छ कि त्यो आफ्नो आफ्नो स्ट्रेन्थको माथि डिपेन्ड गर्छ।